माधव कुमार नेपालसहित जोडिएको पतञ्जलि भ्रष्टाचार प्रकरणको मुद्दाको पेशी तोकियो। नेपालसहित 93 जना प्रतिवादी। निर्वाचन नजिकिएसँगै इजाजत प्राप्त हतियार बुझाउन प्रशासनको सूचना। जेनजी आन्दोलनमा लुटिएका हतियार फिर्ताका लागि प्रहरीले काम गरिरहेको भनाई। निर्वाचनका दौरान सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने दुरुपयोगका घटना रोक्न निगरानी बढाउने, गैरकानुनी काम भएको पाइए कडाइका साथ कारबाही गर्ने निर्णय। मुलुकको अर्थतन्त्र गतिशील अवस्थामा पुगेको वैदेशिक व्यापारको तथ्याङ्क, आयात 14 र निर्यात 43% वृद्धि। एकै दिन 80 नेपाली नागरिक अमेरिकाबाट डिपोर्ट, अवैध बाटोबाट अमेरिका जानेहरू धेरै। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डको भूमिमा अमेरिकी झण्डा गाड्दै गरेको तस्बिर सार्वजनिक। नमस्कार, सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा दर्ता भएका अधिकांश राजनीतिक दलहरूले उम्मेदवारी दिएका छन्। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले हिजो दिउँसो मात्रै टिकट बाँडेर सकेको थियो। कङ्ग्रेसले देशैभरका 165 निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएको छ। पार्टीभित्रको आन्तरिक द्वन्द्वमा फँसेको कङ्ग्रेसले अन्तिम समयमा आएर देशैभरि उम्मेदवारी दिएको हो। कङ्ग्रेसमा सभापति गगन थापाले सर्लाही 4बाट उम्मेदवारी दिनुभएको छ। नेपाली कङ्ग्रेसमा यो पटक 100 भन्दा बढी नयाँ अनुहारलाई अवसर दिइएको छ। नेकपा एमाले पनि देशका सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छ। अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट उम्मेदवारी दर्ता गराउनु भएको छ। एमालेमा पनि पार्टी अध्यक्ष ओलीले टिकट वितरणमा मनलाग्दी गरेको भन्दै विवाद देखिएको थियो। एमालेका केही प्रभावशाली नेताहरू टिकट नपाउँदा उम्मेदवारी दिन वञ्चित भएका छन्। झापा 5मा काठमाडौँका निवर्तमान मेयर बालेन्द्र शाहले पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल रुकुम पूर्व पुग्नु भएको छ भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गोर्खा 2बाट उम्मेदवारी दिनुभएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रौतहट 1बाट उम्मेदवारी दिनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2बाट उम्मेदवारी दिनुभएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ काठमाडौँ 3बाट उम्मेदवारी दिनुभएको छ भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुनसरी 1बाट मनोनयन दर्ता गराउनु भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा 3बाट उम्मेदवारी दिँदा जसपा अध्यक्ष उपेन्द्र यादवले सुनसरी 3बाट उम्मेदवारी दिनुभएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सप्तरी 2बाट, भरतपुर महानगरपालिकाकी निवर्तमान मेयर रेणु दाहालले चितवन 3बाट, एमाले महासचिव शङ्कर पोखरेलले दाङ 2बाट, कङ्ग्रेस महामन्त्री प्रदीप पौडेल काठमाडौँ 5बाट उम्मेदवारी दिनुभएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज 165वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वार मध्ये 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले आज पत्रकार सम्मेलनको आयोजना गर्दै निर्वाचन क्षेत्र स्थित निर्वाचन अधिकृतको कार्यालय मार्फत 5 उजुरी दर्ता भएको जानकारी दिएको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार भक्तपुर 2मा 2वटा र सुनसरी 2, रौतहट 1 र कैलाली 1मा एक एक गरी जम्मा 5वटा उजुरी दर्ता भएका हुन्। उहाँले निर्वाचन कार्यतालिका अनुसार बिहिबार उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने जानकारी दिनुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनमोर्चाबीच बागलुङका दुईवटा निर्वाचन क्षेत्रमध्ये एक एकवटा क्षेत्र लिने गरी चुनावी तालमेल भएको छ। बागलुङ 1मा जनमोर्चाको कृष्णप्रसाद शर्मा अधिकारी र बागलुङ 2मा नेकपाको ज्ञामनाथ गैरी अनिललाई सहयोग गर्ने गरी तालमेल भएको हो। 2079को निर्वाचनमा पनि उक्त क्षेत्रहरू तत्कालीन माओवादी केन्द्र र जनमोर्चाले पाएको थियो। उक्त निर्वाचनमा 5 दलीय गठबन्धनमा समावेश भएर माओवादीका तर्फबाट देवेन्द्र पौडेल र जनमोर्चाका तर्फबाट चित्रबहादुर केसीले चुनाव जित्नु भएको थियो। प्रतिनिधि सभाको उक्त क्षेत्रमा गठबन्धन भएपछि नेपाली कङ्ग्रेसले पनि उनीहरूलाई समर्थन गर्दै उम्मेद्वार उठाएको थिएन। अहिले पनि जनमोर्चाको केसीले जितेको ठाउँमा अधिकारीलाई र तत्कालीन माओवादीका पौडेलले जितेको क्षेत्रमा अनिललाई उम्मेद्वार बनाएर समर्थन गर्ने सहमति भएको छ।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित जोडिएको पतञ्जलि भ्रष्टाचार प्रकरणको मुद्दाको पेशी तोकिएको छ। यो मुद्दाको सुनवाईपछि विशेष अदालतका अध्यक्ष सूर्यदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले गत बुधबार नेपालसहित माथिको अनुसन्धान फाइल झिकाउन आदेश दिएको थियो। यसअघिको आदेश अनुसार अख्तियारले फाइल नपठाएपछि विशेषले पुनः आदेश गर्यो। आज फाइलहरू आएपछि उक्त मुद्दाको पेशी माघ 14 गतेलाई तोकिएको छ। यसअघि अख्तियारले मुद्दा नचल्ने गरी फाइल तामेलीमा राख्ने निर्णय गरी फाइल पठाइएको थियो। यसैको सुनवाईका लागि माघ 14 गतेलाई पेशी तोकिएको छ। आगामी 21 फागुनमा हुने निर्वाचन नजिकिएसँगै इजाजत प्राप्त हतियार बुझाउन प्रशासनले सूचना जारी गरेको छ। गृह मन्त्रालयको निर्देशनपछि 77वटै जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै हतियार बुझाउन भनेका हुन्। निर्वाचनका बेला लाइसेन्स प्राप्त हतियार समेत चुनौतीपूर्ण बन्न सक्ने भन्दै प्रशासनले हतियार बुझाउन भनेको हो। यसअघि पनि प्रशासनले हरेक निर्वाचनको समयमा लाइसेन्स प्राप्त हतियार बुझाउन भन्दै सूचना निकाल्दै आएको छ। यसका साथै गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा लुटिएका सुरक्षाकर्मीका हतियार फिर्ताका लागि प्रहरीले काम गरिरहेको बताएको छ। मंगलबार मात्रै गृह मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा गृहमन्त्री ओम प्रकाश अर्यालले माघ महिनाभित्र सबैजसो हतियार फिर्ता ल्याउने प्रयास भइरहेको बताउनु भएको थियो। सरकारले निर्वाचनका दौरान सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने दुरुपयोगका घटना रोक्न निगरानी बढाउने भएको छ। आसन्न निर्वाचन केन्द्रित सुरक्षा रणनीतिकै अङ्गको क्रममा लिँदै गैरकानुनी काम भएको पाइए कडाइका साथ कारवाही गर्ने निर्णय समेत भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा आज केन्द्रीय सुरक्षा समितिको नियमित बैठक बसेको थियो। बैठकमा सुरक्षा अधिकारीहरूले निर्वाचनको अवधिभर सामाजिक सञ्जालको दुरुपयोग निकै बढ्न सक्ने रिपोर्टहरू आइरहेको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएका थिए। गृहमन्त्री अर्यालले अध्यक्षता गरेको बैठकमा गृह र रक्षा सचिवका साथै चारवटै सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि सहभागी थिए। अमेरिकाले एकै दिन 80 नेपाली नागरिकलाई डिपोर्ट गरेको छ। आज चार्टर्ड विमान मार्फत 80 जना नेपालीलाई अमेरिकाले काठमाडौँ ल्याएर छाडेको हो। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार डिपोर्ट हुनेहरूमा 79 जना पुरुष र एक महिला छन्। डिपोर्ट भएकाहरूमा केहीको कागजात नभेटिएको, गैर कानुनी रूपमा बसेको, अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गरेकाहरू रहेका छन्। डिपोर्ट हुनेमध्ये एकजना विद्यार्थी भिजामा अमेरिका पुगेका व्यक्ति पनि रहेको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीले बताउनुभयो। ती विद्यार्थीहरूलाई ओभरस्टे भनेर डिपोर्ट गरिएको पाइएको उहाँको भनाइ छ। बाँकी भने अवैध बाटोबाट अमेरिका जानेहरू रहेको पङ्गेनीले बताउनुभयो। यसरी अमेरिका छिर्नेहरूले 1.5 करोड रुपियाँसम्म बुझाएको पाइएको पङ्गेनीको भनाइ छ। ब्युरोका अधिकारीहरूले उनीहरूसँग सोधपुछ गरेर परिवारको जिम्मा लगाएका छन्। कोही कसैले गैर कानुनी रूपमा अमेरिका पठाएको भए उजुरी दिन पनि ब्युरोले उनीहरूसँग अनुरोध गरेको छ।
तपाईँ अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
आयात 14.18 र निर्यात 43.76% वृद्धिसँगै मुलुकको अर्थतन्त्र गतिशील अवस्थामा पुगेको वैदेशिक व्यापार तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 6 महिना वैदेशिक व्यापार आकार 11 खर्ब नजिक पुगेको छ। 17.36%ले बढेको वैदेशिक व्यापार 10 खर्ब 81 अर्ब रुपियाँ बराबरको भएको छ। यसमा 86.86% हिस्सा आयात र 13.13% हिस्सा निर्यातको छ। अघिल्लो वर्ष पहिलो अर्धवार्षिक अवधिमा कुल वैदेशिक व्यापार आकार 9 खर्ब 21 अर्ब बराबर मात्र थियो।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
युरोपियन च्याम्पियन्स लिग फुटबलमा स्पेनी महारथी क्लब रियल मड्रिडले फराकिलो जित निकालेको छ। गैराती भएको खेलमा रियलले मोनाकोलाई 6-1 गोल अन्तरले हराएको हो। रियलको जितमा किलियन एम्बाप्पेले 2 गोल गर्दा फ्रान्को मास्तान्तुनो, भिनिसियस जुनियर र जुड बेलिङहामले 1-1 गोल गरे। एक गोल रियलले उपहार पायो। मोनाकोका जोर्डन तेजले एक गोल गरे। खेलको 5औं मिनेटमा एम्बाप्पेले गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। 26औं मिनेटमा उनले नै गोल थप्दै अग्रता दोब्बर पारे। पहिलो हाफमा रियल 2-0ले अगाडि रह्यो। दोस्रो हाफको 51औं मिनेटमा मास्तान्तुनोले गोल गरे भने 53औं मिनेटमा थिलो केरहरबाट आत्मघाती गोल भएपछि रियल 4-0ले अगाडि बढ्यो। 63औं मिनेटमा भिनिसियस जुनियरले गोल गरे। तेजले 72औं मिनेटमा गोल फर्काए पनि सान्त्वनाका रूपमा रह्यो। बेलिङहमले 80 मिनेटमा गोल गर्दै रियलको फराकिलो जित पुरा गरे। जितपछि रियल 7 खेलमा 15 अङ्कका साथ च्याम्पियन्स लिगको दोस्रो स्थानमा उक्लिएको छ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डको भूमिमा आफूले अमेरिकी झन्डा गाड्दै गरेको तस्बिर सार्वजनिक गर्नुभएको छ। उहाँले आज सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियल मार्फत सोही तस्बिर सार्वजनिक गर्नुभएको हो। तस्बिरमा ट्रम्पसँगै अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियो पनि देखिएका छन्। नजिकै रहेको एउटा सङ्केत पार्टीमा ग्रिनल्यान्ड अमेरिकी भूभाग स्थापना सन् 2026 लेखिएको छ। सोही दिन ट्रम्पले अर्को तस्बिर पनि सार्वजनिक गर्नुभएको थियो, जसमा उहाँ ओभल कार्यालयमा युरोपेली नेताहरूसँग भेट गरिरहेको देखिन्छ। उहाँको पछाडि राखिएको नक्सामा संयुक्त राज्य अमेरिका, क्यानाडा, ग्रिनल्यान्ड र भेनेजुएलालाई अमेरिकी झन्डामुनि देखाइएको छ। राष्ट्रपति ट्रम्पले ग्रिनल्यान्डको विषयमा नाटोका महासचिव मार्क रुटसँग टेलिफोन संवाद समेत गर्नुभएको थियो।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।